दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले चर्चा नयाँ शक्तिको छ र नयाँ शक्तिको अन्तरिम केन्द्रीय परिषद पनि गठन भएको छ र प्रारम्भिक यसको जिम्मेवारी पनि बाँडफाँड गरिएको छ। हामी नयाँ शक्तिको चाहिँ अभियान, यसको सोच, यसको संरचना र यसको राजनीतिक दिशा के कस्तो छ त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नयाँ शक्तिका संगठन व्यवस्थापक देवेन्द्र पाैडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
अब तपाईँहरूको केन्द्रीय परिषद पनि गठन भयो, अझै त्यसले आकार लिँदै गर्ला। अब प्रारम्भिक जिम्मेवारी बाँडफाँड भएको पनि हामीले सुन्यौँ, त्यस अन्तर्गत तपाईँ संगठन व्यवस्थापक हुनुहुन्छ। यसमा थप के हुँदैछ?
यो खास गरी हामीले नेपालमा पछि घोषित भएको संविधान सभाको सदस्य सङ्ख्या 265 भनेका छौँ। करिब करिब त्यही आसपासमा हामीले केन्द्रीय पार्षद खास गरी एउटा अन्तरिम कामको व्यवस्थापनको निम्ति त्यही आसपासमा समावेशी समानुपातिक प्रतिनिधित्व सहितको सापेक्ष पूर्ण त हुँदैन अहिले, त्यो सहितको एउटा संरचना बनाएर हामी फेरि दोस्रो चरणको देशव्यापी सङ्गठनात्मक आधार तयार पार्ने र वैचारिक आधार तयार पार्ने अभियानमा हामी लाग्छौँ। त्यसैको तयारी हुँदैछ।
अब जसरी यो चाहिँ केन्द्रीय परिषद बन्यो र जुन प्रकारले जिम्मेवारी बाँडफाँड गरियो, यो कसरी कुन मापदण्डमा गरियो?
अनि यो अहिले अब प्रारम्भिक एउटा विभिन्न प्रकारका विशिष्ट व्यक्ति व्यक्तित्वहरूको यसमा आबद्धता हुने प्रतिबद्धता अनुरूप नै एउटा विश्वासका आधारमा गरिएको हो। र हामीले अब भित्र पनि बाहिर पनि राज्यमा पनि पार्टीमा पनि डाइरेक्ट डेमोक्रेसीको सिद्धान्त लागू गर्ने भनेका छौँ। त्यो भनेको सम्बन्धित सदस्यहरू तलप्रति अथवा जनताप्रति कार्यकर्ता, कार्यकर्ताप्रति माथिल्लो कमिटीको नेता त हामीले भनेका छैन, अभियन्ता पूर्ण रूपमा उत्तरदायी हुनुपर्छ।
सेलेक्सन कसरी भयो भन्ने हो। जस्तो त्यो जुन सेन्ट्रल काउन्सिल छ त्यसमा जो जो मान्छेहरू परे तिनीहरूको सेलेक्सन कसरी भयो?
होइन, यसमा यो पूर्ण छैन, यसलाई हामीले अझै विस्तार गर्ने भनेका छौँ। यो कुनै पोजिसन होइन। जहिलेसम्म आधारभूत रूपमा पार्टीको औपचारिक घोषणा गरिँदै छैन त्यस बेलासम्म चाहिँ अब आउन चाहने, यसमा सहभागी हुन चाहनेहरूलाई हामी खुला राख्छौँ। यो कोही प्रवेश गर्ने पनि होइन कि एउटा ठुलै विभिन्न क्षेत्रमा रहेका विभिन्न पक्षहरूले देशको अहिलेको बदलिएको परिस्थितिको राजनीतिक, साङ्गठनिक र त्यसको चाहिँ डेलिभरी सहितको कार्यक्रमिक चाहिँ विकल्पको खोजी गरेका छन्। त्यो खोजी गर्ने शक्तिको आवश्यकता नेपालमा छ। त्यसमा कुनै पक्षले, कुनै साथी, कुनै सीमित व्यक्ति व्यक्तित्वहरूले बसेर त्यसको पोजिसन बनाएर अरूलाई प्रवेश गराउने वा अरूसित एकता गर्ने हामीले भनेका छैनौँ। किन अझै 2-3 महिना हामीले यसलाई ओपन राख्छौँ र यसमा आउन चाहने, सुरुदेखि जोडिन चाहनेहरूलाई सबैको चाहिँ सामूहिक स्वामित्व र त्यो सामूहिक स्वामित्व जनतासम्म समेत सुझाव लिएर अपनत्व हुने गरी हामीले यसको चाहिँ अलिकति फरक प्रकारको मोडेल बनाउन खोजेका छौँ।
कता कता तपाईँहरूलाई चाहिँ यो पूर्व माओवादीहरूको जमघट हो भन्ने आरोप लाग्छ कि भन्ने डरका कारण कतिपय तपाईँको हिजो ए माओवादीमा रहनुभएका साथीहरू पनि जो अपेक्षित थिए उनीहरूको नाम पनि त्यहाँ देखिएन। कतिपय जो जो अपेक्षित थिए उनीहरूको सेकेन्ड लिस्टमा नाम आयो होइन। यो तपाईँलाई डर चाहिँ छ होइन, हामीलाई कतै पूर्व माओवादीहरूको यो एउटा संरचना हो कि भन्ने आरोप लगाउँछन् कि भन्ने त्यो मनमा कता कता एउटा
होइन, यो ठिक हो, यहाँले एकदम उठाउनु भयो र दुईटा अतिवादहरू हामीले महसुस गरेका छौँ। अब एउटा पोलिटिकल पार्टीबाट कुनै पनि व्यक्तिहरू आउँदाखेरि चाहिँ नि कहीँ कतै आवश्यकभन्दा बढी यो पोलिटिकलाइज भएर अब हाम्रो त्यहाँ चाहिँ उपस्थिति कमजोर हुँदै जान्छ कि भन्ने आशंका केही साथीहरूमा छ। त्यो एउटा एक्सट्रिम सोच हो, किनभने पोलिटिक्स इन कमान्ड हो नि त अन्तत। तर पोलिटिक्सको कार्यदिशा, कार्यक्रम र कार्ययोजना र उनीहरूको शैली स्वभाव कस्तो बनाउने भन्ने बारेमा न प्रश्न उठ्यायो नेपालमा, नराम्रो भएर होइन, त्यसको डेलिभरी राम्रो नभएर टिप्पणी उठ्यायो। त्यस कारण त्यो सजाउन खोजिराखेको हुँदाखेरि त्यो प्रश्न उठेको छ, त्यसप्रति गम्भीर हुनुपर्छ, तर अतितिर होइन। र अर्को त्यस्तै के सोध्छ भनेदेखि गैर पोलिटिसियनहरू चाहिँ आएर हाबी भए भने पोलिटिकल लाइफमा काम गरेर आउने साथीहरूको पनि त्यत्तिकै चिन्ता छ होइन। हामी यहाँ सहभागी हुने कुरा खास गरी फरक प्रकारले अब जीवनभरि कोही जेल खाएछ, कोही नेल खाएछ, कोही शहीद परिवार छ, कोही के छ, उनीहरूको चिन्ता फेरि के हो भनेदेखि हामी के को निम्ति गऱ्यौँ त, यसको कुनै भ्यालुएसन थिएन भने, जीवनको कुनै मूल्य मान्यता छैन भनेदेखि भनेर अलिकति हिंताको जस्तो फिलिङ चाहिँ नि फेरि त्यो वृत्तमा नै छ। त्यस कारणले हामीले बिचको बाटो कसैले हिंता लिनु पर्दैन। हामी जहाँसम्म आयौँ, जुन पक्षबाट आए पनि, जहाँबाट आए पनि नयाँ शक्ति हो, नयाँ शक्तिले अबको नयाँ कार्यक्रमसहित जानुपर्छ। यहाँले जो भन्नुभयो नाम पहिले आउने र पछि आउने भन्ने कुरा पोलिटिकल रूपमा हिजो भएको बेठिक कुरा हो। त्यस कारणले हामीले अल्फाबेटिकल भनेका छौँ, कुनै तह बनाएको छैनौँ अहिले, खालि संयोजक मात्रै भनेका छौँ। त्यसपछि अल्फाबेटिकल जसको
विभिन्न क्षेत्रबाट आउने जे जस्ता मान्छेहरू छन् उनीहरूलाई स्पेस सिर्जना कसरी गर्ने,
त्यसको त्यही स्पेस सिर्जना गर्नको निम्ति चाहिँ हामीले एउटा सहज वातावरण चाहिँ हामीले बनाउन खोजिरहेका छौँ। हिजो बिहान हामी एउटा मिटिङ बस्यौँ, भोलि बिहान पनि मिटिङ छ, हामीले परिचय गऱ्यौँ। साह्रै खुसी लाग्दो होइन, जस्तो हिजो सशस्त्रमा रहेर लडाइँको नेतृत्व गर्नुभएको साथीहरू पनि त्यहाँ आउनुभयो, परिचय दिनुभयो, म त चाहिँ गोलीबाट बचेर आएको भनेर। त्यस्तै चाहिँ लडाइँमा गएको होइन, अब विद्रोहमा चाहिँ रहेको साथी पनि म पनि त्यस्तै गरिकन होइन बाल बाल चाहिँ बचेर आएको हुँ। त्यस कारणले हाम्रो यो कम्बिनेसन धेरै राम्रो भयो भनेर साथीहरूले परिचय दिनुभयो, हामीलाई नयाँ अनुभूति भयो,
यसको सुरुवात राम्रो देखिएको छ।
सुरुवात राम्रो देखिएको छ।
अब यहाँ के छ भने प्रचारमुखी काम बढी भयो कि भन्ने हो। जस्तो हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेला पनि उहाँ मुस्ताङ म्याक्स चढ्नुभयो, त्यो बेलामा उहाँको बहुत सबैले चाहिँ प्रशंसा गरे, तर कालान्तरमा गएर बाबुराम प्रचारमुखी रहेछन् भन्ने कुराको त्यसलाई आधार बनाइयो। प्रधानमन्त्री हुँदै उहाँ एउटा सरकारी हेलिकप्टर चढेर देशभरका विभिन्न गरिब जनता दुर्गम ठाउँमा गएर त्यहीँ खाना खाने, त्यहीँ बास बस्ने बस्नुभयो। त्यसले एउटा म्यासेज त्यो बेला तत्कालका लागि अल्पकालीनका लागि उहाँको प्रशंसा भयो, पछि त्यसको त्यहाँ पनि समस्या भयो। अब अहिले फेरि चलचित्र लगायत विभिन्न ठाउँका एउटा देखावटी, अलिक प्रदर्शनमुखी होइन, प्रचारमुखी त्यो कामका निम्ति बाबुराम भट्टराई भयङ्कर हुनुहुन्छ र त्यसमै देवेन्द्र पाैडेल लगायतका नेताहरू पनि परिरहेछन् र यो पनि एउटा क्षणिक हो भन्ने किसिमको टिप्पणी पनि आइरहेछ।
होइन, यो चाहिँ ठिकै हो यहाँलाई भनेको। अब बाबुराम भट्टराई र हामी कोही पनि अब अलि विशिष्ट व्यक्तित्व बाबुराम भट्टराई होइन, त्यसपछि गएर हामी अब अलि छिपछिपे अलि बिचका व्यक्तित्वहरू हामी हौँला। हामी मान्छे हौँ, मान्छेका कमी कमजोरीहरू हुन्छ र बाबुरामजीलाई पनि हामीले पुरानो दार्शनिक मान्यता अनुरूप एकको दुईमा विभाजन गरेर हेर भन्छौँ कि हामीले डाइलेक्टिकल मेटेरियलिजमको पुरानो मान्यता अनुरूप अथवा संस्कृत भाषामा भन्दा बादे बादे जयते तत्त्वबोध भन्ने उखान छ, त्यो मान्यता अनुरूप हेर्दाखेरि अथवा वेस्टर्न चाहिँ फिलोसोफीमा हेर्दाखेरि तर्कवाद भनेर हेर्छौँ, किनभने वस्तुका दुईटा पाटाहरू हुन्छन्, सकार पनि हुन्छ नकार पनि हुन्छ र सकार पनि उहाँसँग छ, अलिकति केही कमी कमजोरीहरू पनि छन्। त्यस कारणले कमी कमजोरी सहितको मान्छे हो उहाँ, कमी कमजोरी सहितको मान्छे हौँ हामी। त्यस कारणले कुनै विशिष्ट हामी होइनौँ। खास गरी पार्टीमा पनि पछिल्लो स्थितिमा व्यक्ति विशेषलाई चाहिँ प्रधानता मान्ने जुन कल्चर रहेर हामी जहाँ थियौँ त्यहाँ अझ बढी त्यो हाबी हुँदै गयो र त्यो चाहिँ हामीले चेन्ज गर्ने भनेका छौँ। यसै प्रसङ्गमा सापेक्षित रूपमा धेरै प्रधानमन्त्री भए नेपालमा। अब अस्ति खास गरी हिमालले एउटा डेटा सार्वजनिक गर्यो, खास गरी जनमतको डेटा, त्यही पुरै सत्य हो भन्ने होइन, तर कम्प्यारेटिभली पछिल्ला प्रधानमन्त्रीहरूमध्ये अलिअलि यहाँले भनेका उदाहरणहरू जनता कहाँ जाने, केही नयाँ कामहरू गर्न खोज्ने मध्ये अलिअलि उहाँले त्यो थोरै बचाएको हुँदा घट्यो, धेरै घट्यो, तर थोरै बचाएको हुँदाखेरि सबै प्रधानमन्त्रीहरूभन्दा होइन, सबै हो, सबै प्रधानमन्त्रीहरूभन्दा उहाँलाई नि अलिकति रुचाएको देखियो, तर पार्टीमा रहेका लिडरहरूभन्दा बरु कुनै सेलिब्रिटी वा विशिष्ट व्यक्तित्व आइदिए हुन्थ्यो भन्ने अत्यधिक मत पार्टीमा भएका मान्छेहरूमध्ये, समकालीन नेताहरूमध्ये खास गरी एक नम्बरमा त उहाँको देखियो।
तत्कालका लागि त्यो प्रिय देखिए पनि कालान्तरमा त्यो आफैको निम्ति बाधक जस्तो पनि आत्मघाती जस्तो।
त्यस कारणले सापेक्षित रूपमा अब उहाँको व्यक्तित्व चाहिँ अब रहेको हुँदाखेरि उहाँलाई अगाडि सारेर उहाँको पहलमा नयाँ शक्ति गरियो भनेदेखि थुप्रै मान्छेहरू जोडिन सजिलो हुन्छ भनेका
हामी वास्तविक आफ्नो अनुहारभन्दा पनि श्रृङ्गारमा बढी ध्यान दिन थाल्यौँ भन्ने हो।
होइन। श्रृङ्गारमा मात्रै होइन, अब मान्छेहरूले समाजमा बाँच्नको निम्ति, पेसा व्यवसाय गर्नको निम्ति विभिन्न तरिकाहरू अपनाए। अबदेखि हाम्रो नयाँ शक्तिको प्रारम्भिक कुरा के हो भने पोलिटिक्स पेसा होइन, पोलिटिक्समा मान्छे आबद्ध हुनु, त्यसको साथसाथै राज्यको निकायमा जानु, कहीँ न कहीँ त्यसको जिम्मेवारी लिनु भनेको स्वयंसेवी हो। राज्यमा जाँदा तलब देला, पोलिटिक्समा आउँदाखेरि चाहिँ कहीँ न कहीँ त्यसको व्यवस्थापन होला, तर त्यसले त्यो समयावधिमा त्यो चाहिँ जनताप्रति देशप्रति उत्तरदायी भएर कहीँ कतै पनि प्रश्न नआउने गरी काम गर्नुपर्छ। ठिक छ, मान्छेको पैसा कमाउने इच्छा हुनसक्छ, छोराछोरीलाई कहीँ विदेश पठाउने, खर्च पर्च गर्ने अथवा चाहिँ कुनै सोख हुनसक्छ, तर त्यो उसले गर्छ भनेदेखि उसको स्वतन्त्रताको कुरा हो। तर स्वयंसेवी अवधिमा भएको बेला गर्न पाइएन, उसले खुल्ला हुनु पर्यो, पारदर्शी हुनु पर्यो, उसले चाहिँ फरक टाइममा गर्नु पर्यो।
यहाँ के छ भने तपाईँहरू सबै मान्छे पुरानै होइन, अब सबैले अब फेरि भन्ने गर्छन् नि यो नयाँ बोतलमा पुरानै रक्सी हो भन्ने किसिमको। अब के भने तपाईँहरू मान्छे पुरानै भए पनि तपाईँहरू रूपान्तरित भएर आएर नयाँ सोच र नयाँ दृष्टिकोणले अगाडि बढ्ने सोच राख्नु भएको त्यसो भए।
र मान्छे यो चाहिँ अभौतिक कुरा हो, यो चाहिँ खास गरी मान्छेलाई बुझ्ने। उसमा हामी नेपालमा कुनै पनि नयाँ काम गर्नको निम्ति अमेरिकाका नागरिक ल्याएर गर्न सक्दैनौँ अथवा चन्द्रलोकबाट पुरानो भाषामा कुनै पनि जीव ल्याएर गर्न सक्दैनौँ, यहीँ भएकैबाट गर्ने र त्यसमध्ये पनि उमेर समूह यस्ता कुरा गर्ने भनेको कमसेकम +2 सकेको अथवा ब्याचलर आसपास भएको नयाँ युवा ल्याउँदा, वा उमेरले चाहिँ 25 कटेको होइन, 25 आसपासको भन्दा मुनिको ल्याएर हुँदैन। त्यो त कहीँ न कहीँ त आबद्ध हुन्छ नि त। त्यस कारणले प्रश्न के हो भने नीति विचार र दृष्टिकोण नयाँ बनाएर त्यस अनुरूप आफू बदलिन तयार हुन्छ कि हुँदैन भन्ने कुरा मुख्य चुनौती हो। त्यो अर्थमा बुझ्न बदल्नु पर्यो, उसको शैली बदल्नु पर्यो।
समयअनुसार आफ्नो नीति बदलिनु पर्यो, दृष्टिकोण बदलिनु पर्यो, समग्रमा मान्छे पुरै बदलिनु पर्यो।
जहाँ प्रश्न उठेको छ, जुन बारेमा नयाँ हुनुपर्छ भन्ने प्रश्न उठेको छ, हो त्यसमा चाहिँ क्लिक गरेर त्यहाँ सच्चिनु पर्यो। त्यो भयो भनेदेखि नयाँ हुन्छ।
अब यो मुलुकको परिवर्तनको निम्ति तपाईँहरूले बनाउनु भएको त्यो नयाँ रोडम्याप के हो त, ताकि नेपाली जनताले हामी सबैले नयाँ शक्तिले साँच्चै नै नयाँ गर्दैछ है भन्ने त्यो महसुस होस्।
अनि यो चाहिँ प्रस्तावितको रूपमा हामीले 500 भनेर खास गरी समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको लोकतन्त्र, अब जीवनमा चाहिँ पारदर्शिता जनताले प्रत्यक्ष रूपमा थाहा पाउने गरी, अब त्यसको साथसाथै अब देशको राष्ट्रियता र सार्वभौमिकतालाई हामी चाहिँ कहीँ कतै पनि तलमाथि गर्न चाहन्नौँ, त्यसको सम्बोधन स्वाधीनता र फेरि चाहिँ यी सबै कुरा भनेर हामीले चाहिँ जीवनमा परिवर्तन ल्याउनको निम्ति समृद्धि पनि चाहिएको छ। समृद्धि यी सबै कुरा भनेर अनि कहाँ जाने त? कम्पास त चाहियो हामीलाई। त्यो कम्पास भनेको समाजवाद, नेपाली चरित्रको, यो कुनै चाहिँ रसियन पनि होइन, यो पनि होइन।
ए, नयाँ शक्तिको राजनीतिक मार्गदर्शन भनेको समाजवाद
त्यस कारणले हामीले चाहिँ अब त्यहाँ पुग्ने भनेका छौँ मोटामोटी। तर दुईटा कुरालाई चाहिँ मुख्य फोकस बनाउने हाम्रो लक्ष्य छ। पहिलो, शासन प्रणालीमा आमूल परिवर्तन र सुधार, त्यो सकेनौँ। अहिले चाहिँ हामीसित जोडिनुभएका केही ब्युरोक्रेसीका 4-5 जना सचिवहरू पनि भर्खरै जोडिनु भएको छ, उहाँहरूसित पनि छलफल चलेको छ। हामी समीक्षक भनेका छौँ। अब पोलिटिकल फिल्डबाट आउनुभएको बाबुरामजी स्वयं प्रधानमन्त्री भएर आउनुभयो, कार्यकारी प्रमुख जस्तो भएर आउनुभयो। त्यस कारणले नयाँ कसरी हुन्छ, हामी कहाँ कहाँ सकिनौँ भन्ने कुराको समीक्षा हामी गम्भीर रूपमा गरेका छौँ। तर फेरि पनि गर्नुपर्ने पहिलो काम भनेको शासनमा जुन प्रकारको अपारदर्शिता छ त्यसलाई बदल्ने। अब दोस्रो भनेको चाहिँ मानिसको जीवनमा परिवर्तन ल्याउने। अब मानिस खास गरी नेपाली नागरिक अहिलेको आजको वर्ल्डको अन्तर्राष्ट्रिय प्रचलन अनुरूप खास गरी गरिबीको रेखामुनि अहिले पनि हामी नेपालीहरू बाँचेका छौँ। पर क्यापिटा हाम्रो चाहिँ घट्दै गएको छ र प्रत्येक नेपालीको $2 भन्दा आय छैन अहिले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप, त्यो गरिबीको रेखामुनि हो। र खास गरी आर्थिक वृद्धि दरको चाहिँ सूचाङ्क हेऱ्यो भनेदेखि चाहिँ रुवान्डाभन्दा पनि पछि पर्दै गइरहेका छौँ हामी। र 5% प्रक्षेपण राष्ट्र बैङ्कले गरेको थियो र अहिले करिब करिब हामी 2%मा छौँ। र यस्तै स्थिति रह्यो भनेदेखि हामी अर्को एक वर्षमा 0%मा हामी झर्छौँ। त्यस कारणले यो जुन चित्र छ, यो चित्र बदल्नुको निम्ति हामीले दुईटा कुरा, खास गरी उत्पादनमा काहीँ पनि अवरोध गर्न हुन्न। प्रोडक्सनमा अवरोध गरियो भनेदेखि आयमा कमी हुन्छ। नेपालको पोलिटिक्स चाहिँ बढी बन्द, हडताल आदि इत्यादि जो गऱ्यौँ नि त, हामीले त्यसलाई समीक्षा गरेका छौँ।
हो।
त्यस कारणले प्रोडक्सनमा हामीले अवरोध सिर्जना गर्नुहुन्न। अर्को नागरिकको चाहिँ हक र अधिकारमा अवरोध गर्नुहुन्न। उसको चाहिँ स्वतन्त्रतालाई अराजक स्वतन्त्रता होइन, उसको चाहिँ देश र जनताप्रतिको चाहिँ सृजनात्मक स्वतन्त्रतालाई अभिवृद्धि गरिदिनुपर्छ।
सृजनात्मक,
त्यस कारणले ती दुईटा कुरालाई हामीले चाहिँ अब खुल्ला गर्ने भनेका छौँ। त्यो भनेको चाहिँ डेमोक्रेसीको चरित्र सबैतिर डाइरेक्ट डेमोक्रेसी हुन्छ होइन, तर अब त्यसमा चाहिँ इन्क्लुसिभ हामीले चाहिँ त्यसमा सम्बोधन गरेर अथवा समावेशी र समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता सम्बोधन गरेर गइयो भनेदेखि अब हामीले अलिकति फरक प्रकारले जान सक्छौँ।
यो त अत्यन्त सुन्दर पक्ष रह्यो बीचको, होइन?
यिनै विषयहरू हामीले उठाउन खोजेका
यो त अत्यन्त सुन्दर पक्ष रह्यो। नेपाली जनताले अपेक्षा गरेको खास गरी कुरा त्यही नै हो। नेपालका उद्योगी हुन्, व्यवसायी हुन्, सबैले पनि उत्पादनमुखी र मान्छेको जीवनशैलीलाई समृद्ध कसरी बनाउने भन्ने विषयमा यहाँको तर्क पक्कै पनि राम्रै छ। तर कुरो के भने जो समाजवादमा जाने कुरा गरिएको छ, समाजवादमा जाने त हाम्रो देशका अधिकांश पार्टीको त्यो अन्तिम लक्ष्य त्यही नै हो। तर त्यहाँ जानको निम्ति जुन बाटो छ, खास गरी तपाईँहरूको नाम लिँदाखेरि त मार्क्सवादलाई तपाईँहरूले छोड्नु भएको हो कि अथवा मार्गदर्शन सिद्धान्त त्यही हो भन्ने प्रश्न छ। यो मार्क्सवादको चाहिँ स्ट्याटस के रहन्छ तपाईँहरूको नयाँ शक्ति?
होइन। यो खास गरी यो 18औं शताब्दीको पूर्वार्धदेखि उत्तरार्धसम्मको विचारलाई आधार मानेर मार्क्सले केही विषयहरू व्याख्या गर्नुभयो। मार्क्सले व्याख्या गरेको कुरालाई इजममा परिणत गर्ने एङ्गल्स हुनुहुन्छ। मार्क्स जिउँदै हुँदाखेरि मार्क्सवाद उहाँले आफै भने होइन। र अब त्यति बेलाको समकालीन विषयमा उहाँले खास गरी यो सोच्ने तरिकामा डाइलेक्टिकल मेटेरियलिजम अथवा पृथ्वी संसार सबै भौतिक वस्तु जगत चाहिँ विपरीतको एउटा सङ्घर्षबाट टिकेको हुन्छ भन्ने कुरा उहाँले प्रतिपादन गर्नुभयो।
र अर्को पैसा कमाउने मात्रै होइन, जस्तो रबिन्सन क्रुसो, अल्फ्रेड मार्शल जस्ता अर्थशास्त्रीहरूले आय आर्जन कसरी गर्न सकिन्छ भन्ने कुराको प्रतिपादन गरे, त्यसले त अर्थशास्त्रको व्याख्या गरे। मार्क्सले चाहिँ त्यसमा के थप्नुभयो भने आय आर्जन गर्ने त हो, तर उत्पादन र वितरणमा भएको असमानताको अन्त कसरी गर्ने भन्ने पनि त हुनु पर्यो। त्यस कारण यसरी गर्ने भन्ने कुरा गर्नुभयो र उत्पादन र वितरणमाथिको असमानताको अन्त गर्ने सिद्धान्तलाई सरप्लस भ्यालु भनेर उहाँले व्याख्या गर्नुभयो। दोस्रो त्यो उहाँको। तेस्रो चाहिँ यसले भनेर मात्रै त हुँदैन, आखिर यसलाई त राज्य लिएर व्यक्त गर्नुपर्छ। त्यस कारणले वर्गको कुरा गर्नुभयो उहाँले। यी तिनवटा कुरा हुन् मैले बुझेको मार्क्सवादको।
सरल भाषामा हामीले मार्क्सवादको सिद्धान्त अवलम्बन गरिएका छौँ कि छैनौँ नयाँ शक्ति?
होइन, म त्यसमा त्यस कारणले त्यो चाहिँ मध्येको खास गरी सोच्ने तरिकामा मार्क्सले मात्रै भने होइन, सबै चाहिँ संसारका दार्शनिकहरूले त्योभन्दा पहिला चाहिँ पूर्वीय दर्शनको कणाददेखि पछिसम्म आइपुग्दाखेरि कन्फ्युसियस चाहिँदेखि लिएर सबै पृष्ठभूमि हेरियो भनेदेखि चाहिँ पनि यो वस्तुको बारेमा मार्क्सले गरेको कुराको श्रृङ्खला मिल्छ। त्यस कारणले मार्क्सवादलाई छोड्ने हामीले भन्दैनौँ। मार्क्सवाद कुनै कुरान पनि होइन, बाइबल पनि होइन र कुनै चाहिँ धर्मग्रन्थ होइन। त्यो गतिशील एउटा विज्ञान हो। त्यो गतिशील विज्ञानका राम्रा कुराहरू विकसित गर्नुपर्छ। समकालीन रूपमा त्यति बेला भनेका जो अहिले काम लाग्दैनन् ती चाहिँ अध्ययन सामग्रीहरू हुन्।
मार्क्सवादलाई अँगाल्ने भनिसकेपछि त विभिन्न क्षेत्र यसै गरी विभिन्न अन्य सिद्धान्त अवलम्बन गर्ने मान्छेहरूका निम्ति त नयाँ शक्तिको ढोका बन्द भयो।
म त्यसैमा आउँदैछु। त्यस कारणले मार्क्स चाहिँ एउटा विद्वान थिए। त्यसपछि धेरै विषयहरू पृथ्वीमा संसारमा नयाँ नयाँ चाहिँ विकसित भएर आएका छन्। ती विकसित भएर आएका विषयहरूलाई ग्रहण गर्नु भनेको मार्क्सवाद छोड्नु होइन, विकसित गर्नु हो। जस्तो आर्थिक विकास, अहिले मार्क्स त जिउँदै त हुनुहुन्न, उहाँले त्यति बेलाको समकालीन अर्थप्रणाली व्याख्या गर्नुभयो।
त्यसलाई विकसित गर्ने, परिमार्जन गर्ने।
तर आर्थिक विकासको अहिलेको मोडेल हामीसित कहाँ छ भन्दा अब अलिअलि चाहिँ अमेरिकनहरूले केही गरेका छन्, चाइनिजहरूले केही गरेका छन्। नजिकै भन्नुहुन्छ भने साउथ एसियादेखि लिएर एसियाकै कुरा गर्नुहुन्छ भनेदेखि सिङ्गापुर हामीले देखेका छौँ। हामीले चाहिँ पर क्यापिटा इन्कममा कतार सबभन्दा बढी चाहिँ एक नम्बरमा छ अहिले। त्यसपछि गएर चाहिँ दुबई हामीले देखेका छौँ। भने त्यहाँको मोडेलहरू होइन, म त्यही
अब अहिले नयाँ शक्ति भने पनि अन्ततः हामी यसलाई एउटा पार्टीमा रूपान्तरण गर्दैछौँ, त्यो तपाईँहरूको तयारी पनि छ। भनेपछि यो भोलिका दिनमा एउटा कम्युनिस्ट पार्टी नै बन्ने भयो।
बिल्कुल होइन, मैले त्यो ठिक भन्नुभयो यहाँले, एकदम चाहिँ ठिक चाहिँ उठाइएको छलफलको विषयमा चाहिँ पोइन्ट आउट गर्नुभयो। र हामीले चाहिँ कम्युनिस्ट हो, यी कोही पनि कम्युनिस्ट होइनन्। अहिले जसले यो कम्युनिस्ट पार्टी बन्दैन यो त छोडे भनेर चाहिँ हाम्रो टिप्पणी गरेका छन्। यी मलाई भन्नुहुन्छ भनेदेखि म जहाँ थिएँ त्यो कम्युनिस्टै होइन, जे मलाई त्यही गर्ने कम्युनिस्ट हुन्छ। ठिक छ, सिद्धान्त विचार जे भए पनि त्यसप्रतिको आबद्धता र निष्ठा हुनुपर्थ्यो, त्यस प्रकारको जीवनशैली, त्यस प्रकारको कार्यक्रम हुनुपर्थ्यो। आफ्नो अनुकूलतामा जोसँग मिलेर पनि जे पनि गर्ने कम्युनिस्ट हुँदैन। त्यस कारणले हामी जे गर्ने त्यो भनौँ, हाम्रो भनाइ अहिले त्यो हो। त्यस कारणले कम्युनिस्टका नि राम्रा कुरा लिउँ, गैर कम्युनिस्टले पनि चाहिँ आखिर पृथ्वीमा थुप्रै कामहरू गरेका छन् नि त, उनका पनि लिउँ।
हामी कुनै कुरामा रिजिड छैनौँ।
त्यस कारणले हामीले चाहिँ हो देश जनताले अहिले देश मैले अहिले जो भने दुईटा कुरा हामीले फोकस गऱ्यौँ, हो यहाँ आउनु जरुरी छ।
देश जनताको निम्ति जे हुन्छ त्यो ठाउँमा हामी जान्छौँ, प्रिन्सिपल भनेर बस्दैनौँ।
हामीले शासन प्रणालीमा सुधार परिवर्तन भन्यौँ, त्यसको निम्ति कुन सिद्धान्त चाहिन्छ त्यही लिन्छौँ हामीले। जनताको जीवनमा परिवर्तन ल्याउनुको निम्ति आर्थिक वृद्धि दर हामीले बढाउनु छ, रोजगार सिर्जना गर्नु छ, हो त्यसको निम्ति कुन सिद्धान्त ल्याउँदा हामी अगाडि जान सकिन्छ त्यही हामीले गर्छौँ। त्यस कारणले
नयाँ पार्टीको घोषणा हामी कहिले गर्दैछौँ?
यो करिब करिब हाम्रो मोटामोटी अब अहिलेको चाहिँ धारणा वैशाखको पहिलो हप्ता सकेसम्म 1 गते नभए पहिलो हप्तासम्म यसको एउटा प्रारूप चाहिँ जनताको बिचमा पार्टी भन्दा बित्तिकै नीति कार्यक्रम र त्यसको प्रारम्भिक सङ्गठनात्मक मोडेलसहित सार्वजनिक गर्नुपर्छ। त्यसको मोडालिटी त्यहाँसम्म पुर्याउने लक्ष्य हामीले लिएका छौँ।
कुन विधिबाट हामी नेतृत्व चयन गर्छौँ?
बिल्कुल डेमोक्रेटिक विधिबाट, जसरी हामीले एकदमै चुनाव हामीले तलदेखि अब अहिले यो त प्रारम्भिक विषयमा सुरुमै तपाईँले यहाँ राख्नुभयो प्रश्न, विश्वासका आधारमा साथीहरू एउटा इन्टरिम काउन्सिल भनेका छौँ।
चुनाव हुन्छ,
यसलाई इन्टरिम काउन्सिल कसले सुरुवात गर्ने त भन्दा विश्वासका आधारमा हामीले चाहिँ प्रारम्भिक सुरुवात गर्छौँ। यी सबै अब इन्टरिम काउन्सिलका सदस्य हुन्छन्, यिनीहरू फिल्डमा जान्छन्, फिल्डबाट चाहिँ निर्वाचित भएर आउँछन्, निर्वाचित भएर आएको प्रारम्भिक चाहिँ विधानमा बनेको सदस्य सङ्ख्याका आधारमा निर्वाचित भएर आएको टिम नै त्यो बन्छ।
त्यसको संरचना कस्तो हुन्छ पार्टीको? एउटा अध्यक्ष अथवा केही त्यस्तै नेतृत्व होला।
होइन, त्यो त अब अहिले प्रस्तावित नै छ, कस्तो बनाउने भनेर अलिकति चाहिँ जनताको बिचमा सुझाव लिने क्रममै छौँ, फाइनल गरेका त छैनौँ। तर फेरि चाहिँ हामीले प्रारम्भिक रूपमा भनेको क्लस्टरका आधारमा समावेशी प्रतिनिधित्व हामी गर्छौँ। र धेरै यो पहिला चाहिँ माओवादीहरू यता यता कङ्ग्रेसहरू कतिपयले चाहिँ जिल्ला जिल्ला चाहिँ धेरै संरचनाहरू बनाएर एकमाथि अर्को एकमाथि अर्को गर्ने प्रचलन छ, त्यसको हामीले अन्त गर्छौँ। त्यसपछि गएर वान पर्सन वान जब र एक व्यक्ति धेरै ठाउँ जाने, राज्य पनि त्यही जाने, पार्टीको पदाधिकारी पनि त्यही हुने, त्यसपछि गएर चाहिँ अब विभिन्न चाहिँ वर्गीय सङ्गठनको पनि त्यसैले गर्ने जुन प्रचलन छ।
एक व्यक्ति एक जिम्मेवारी
त्यस कारण वान पर्सन वान जब, अपवाद बाहेक, अपवाद कहिलेकाहीँ हुनसक्छ, जस्तो अध्यक्षको निम्ति अपवाद हुनसक्छ अथवा संयोजक बनाइयो भने त्यसलाई अपवाद हुनसक्छ, त्यसबाहेक वान पर्सन वान जब हुन्छ हाम्रो र प्रत्येक कमिटी निर्वाचित हुन्छ।
हुनसक्छ। यहाँनिर के छ भने बाबुराम भट्टराई लगायत तपाईँहरू जो माओवादीमा प्रभावशाली एउटा छवि राख्नुभएको मान्छे हुनुहुन्थ्यो, तपाईँले छोडिसकेपछि अब अध्यक्ष पुष्पकमल दाहाल ए माओवादी जो हुनुहुन्छ उहाँले अब ए माओवादी चाहिँ बाबुरामको टिम गइसकेपछि नम्बर 1 पार्टी बन्छ, यो सुध्रिन्छ भनेर उहाँको त्यस्तो किसिमको प्रतिक्रिया आइरहेको छ। यो सुन्दा कस्तो लाग्छ?
अनि ठिक छ, हामी खुसी छौँ। उहाँहरूले राम्रो बनाउनु भयो भनेदेखि त हामी सँगै सहकार्य गरेका हौँ। व्यक्तिगत रूपमा मेरो त झन् केही पनि छैन। म त्यो पार्टीमा रहन्जेलीसम्म प्रचण्ड कमरेडले मलाई धेरै माया गर्नुभएको हो। मैले पनि चाहिँ करिब करिब 25 वर्ष उहाँलाई आफ्नो जीवनको प्रवाह नगरिकन सहयोग गरेँ। खालि अब यसरी जानुपर्छ भन्ने कुरामा विमति भएर हामी चाहिँ अहिले फरक फरक ठाउँमा छौँ। अब सार्वजनिक यो मिडिया मार्फत मात्रै होइन कि भावनात्मक रूपमा उहाँले चाहेको सहयोग अहिले पनि म गर्न तयार छु।
तपाईँले यदि राम्रो प्रतिक्रिया दिनुभयो,
त्यस कारणले उहाँले व्यक्तिगत, मैले उहाँको मात्रै होइन, नेपालका अरू पार्टीहरूले नेपालमा गणतन्त्र ल्याउनको निम्ति जुन पहल र सक्रिय भूमिका निर्वाह गरे ती सबैप्रति आभारी भएर हामीले प्रारम्भिक डकुमेन्ट छलफल पठाएकोमा धन्यवाद दिएका छौँ।
तपाईँले यस्तो प्रतिक्रिया दिनुभयो, तर दुवै टिमका नेतृत्व उता प्रचण्ड यता बाबुराम भट्टराईका अभिव्यक्तिहरू उहाँहरूका भाषणहरू सुन्दा यस्तो लाग्छ कि दुवै एकअर्कालाई सिद्ध्याउन खुल्याउन लागेका छन्।
होइन, अब प्रचण्डजीले कसरी बोल्नुहुन्छ, अब हामी फरक ठाउँमा भएको हुँदाखेरि उहाँको बारे मैले सुझाव मात्रै दिने हो होइन। अब सार्वजनिक रूपमा अथवा भेट पनि हुन्छ, भेटेर बाबुरामजीको बारेमा त हामी सँगै भएको हुँदाखेरि एउटा मात्रै भन्न सक्छु, उहाँ रियाक्टिभ हुनुहुन्न। त्यो जमाना गए, अरूको आलोचना मात्रै गरेर आफ्नो कुराको पुष्टि हुँदैन। आफूले काम गरेर देखाएर व्यवहारबाट चाहिँ पुष्टि गरियो भनेदेखि स्वतः त्यो अन्त हुन्छ।
अब यहाँनिर तपाईँहरूमाथि
त्यस कारणले अब एकदम हुँदै नभएका कुराहरू आए भने त्यसको खण्डन मिठो भाषामा गरिदिनुपर्छ। तर चाहिँ हाम्रो शैली चाहिँ अपिलिङ शैली हुनेछ, आलोचनात्मक शैली हुँदैन।
त्यसमा पनि तपाईँहरू समीक्षा गरेर एउटा नीतिगत रूपमा
एकदम समीक्षा गरेका छौँ, आलोचनात्मक चाहिँ हामी हुँदैनौँ। जस्तो अब अहिले यहाँले राख्नुभयो माओवादी पार्टी राम्रो भएछ भनेदेखि त राम्रो गर्नुभएछ भनेदेखि भोलि हामी समीक्षा गरौँला नि त। हामीले राम्रो गरेछौँ भनेदेखि उहाँहरू समीक्षा गर्नु होला नि त। अथवा पोलिटिक्समा हामी छौँ, सहकार्य गर्नुपर्ने हुनसक्छ भोलि।
जस राम्रो कामको हामी जहाँ पनि एप्रिसिएट गर्दै हिँड्छौँ।
राम्रो कामको निम्ति चाहिँ हामी जहाँ पनि तयार छौँ।
अर्को तपाईँहरूमाथिको एउटा गुनासो आरोप के छ भने देश यस्तो विषम परिस्थितिमा छ, मान्छेलाई बाँच्नै मुस्किल भइसक्यो होइन, राजनीतिक तरल अवस्थामा छ, नाकाबन्दीले थिलथिल अवस्था पुगेको छ। तपाईँहरू नयाँ शक्तिभन्दा विभिन्न महँगा होटलहरूमा गएर गोष्ठी गर्नुभयो, तर यो निकासको निम्ति तपाईँहरूले सिनको भाँचेको देखिएन।
यो पनि अब आवश्यकभन्दा बढी यो महँगा होटलको चर्चा भएको छ। बाबुराम भट्टराईसँग करिब करिब 30-35 जिल्ला करिब करिब चाहिँ छुट्टै पनि म गएँ, उहाँसित हिँडेँ, सबै साथीहरूले म्यानेज गर्नुभएको हो। कुनै चाहिँ ठुल्ठुला होटलहरूमा बस्नु भएको छैन र कतिपय त्यस्ता ठाउँ होइन, म आउँदैछु, कतिपय साथीहरू छन् जसले चाहिँ अब एक दिनको चाहिँ खानाको व्यवस्थापन मैले गरिदिन्छु भन्नुभएको छ।
तपाईँहरूका गोष्ठीमा त धनी धनी पुरा होइन, त्यस्ता त्यस्ता मान्छे भेटिन्छन् नि।
प्रश्नले कसैको चाहना हुनसक्छ नि। एउटा फेरि यस्तो हुँदैन कि नयाँ शक्ति भनेको त्यो सुत्नु पनि पर्दैन, त्यसको त्यो हिँड्ने चाहिँ भाडा पनि चाहिँदैन, त्यसले खानु पनि पर्दैन, त्यस कारणले त्यो 0 0 भ्याकुमबाट चल्नुपर्छ भनेर कसैले कुरा राख्छ भनेदेखि त्यो सम्भव छैन।
मुलुकको निकासको निम्ति के गर्नुभयो भन्ने हो,
होइन, त्यस कारणले यो पारदर्शीको कुरा उठेकोमा एकदम स्वागत छ, एकदम आलोचना गर्नुपर्छ र हामीले वेबसाइट मार्फत हाम्रो सबै जिन्दगी लाइफ सबै सार्वजनिक गर्ने, टिप्पणी गर भनेर चाहिँ खुल्ला हामी हुनेवाला छौँ। अब यहाँले जो राख्नुभयो निकासको निम्ति पनि हामीले पहल गरेका छौँ र अहिले यदि नयाँ शक्ति भनेर मधेस पहाड र हिमालको भावना जोड्ने काम नयाँ शक्तिले नगरेको भएदेखि परिस्थिति धेरै पर पुग्थ्यो। सुरुमा आलोचना पनि भयो, तर पछि चाहिँ मान्छेले बुझ्दै गएका छन्। अब दोस्रो चाहिँ खास गरी यो कूटनीतिक सम्बन्ध जो बिग्रेको छ हाम्रो, त्यसलाई सहजीकरण गर्नको निम्ति सरकारमा भएर सरकारबाट गरेको कुराको प्रचार बढी हुन्छ। ठुलो भूमिका हामीले खेलेका छौँ। विभिन्न चाहिँ राजदूतहरूसँग, कूटनीतिक नियोगका व्यक्ति र व्यक्तित्वहरूसँग भेटघाट गरेर यो चाहिँ बिग्रेको होइन बिग्रेको सम्बन्धलाई चाहिँ सुधार गर्नको निम्ति ठुलो भूमिका हाम्रो तर्फबाट खेलेका छौँ र सहजीकरण हुँदैछ र अरू थुप्रै चाहिँ पार्टीहरूसित पनि हाम्रो कुरा चलिराखेको छ।
त्यो सिनमा नभए पनि अनसिनमा ती कुराहरू भइरहेछन्।
त्यस कारणले त्यो चाहिँ लाइभमा अभिव्यक्त त सरकार र सदनबाट हुन्छ, तर फेरि हामीले चाहिँ त्यसप्रति चाहिँ छलफलै नगरेको, चुपचाप बसेको, केही पनि नगरेको भन्ने कुरा बिल्कुल होइन।
यहाँ चिन्ता एउटा के छ भने, अन्तिम प्रश्न मेरो, चिन्ता के छ भने हिजो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पार्टीभित्रै असन्तुष्टिका बावजुद उहाँले भारतसँग विवाह सम्झौता गर्नुभयो। त्यसपछि एयरपोर्टहरूको पूर्वाधार लगायत त्यहाँको सुरक्षाको सम्बन्धमा छिमेकीलाई जिम्मा दिने सम्मको गृह कार्य पनि उहाँले गर्नुभयो भन्ने चिजहरू राष्ट्रिय राजनीतिमा मात्र होइन, स्वयं पार्टीभित्र पनि उठे, आलोचनाका विषय पनि बने, सार्वजनिक टिप्पणी पनि तिनका विषयमा भए। अब नयाँ शक्ति पनि त्यही मार्गमा त जाने होला नि भन्ने एउटा छ कि के हो?
होइन, यो चाहिँ अब ठिक हो, यो प्रश्न अब आउने गरेको छ र म एकदम चाहिँ हार्दिकतापूर्ण पनि र दृढतापूर्वक पनि बाबुराम भट्टराईले कुनै पनि त्यस्तो देशघाती, देशको सार्वभौमिकतामाथि आँच पुर्याउने कुनै काम गरेका छन् भने सप्रमाण सार्वजनिक गर्दै हुन्छ। गर्न पनि नसक्ने, भन्न पनि नसक्ने, सार्वजनिक गर्न पनि नसक्ने, तर आरोप लगाइरहने, यस्तो काहीँ हुन्छ? आजको दुनियाँमा हाम्रो यो एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरको बनाउनुको निम्ति झन्डै चाहिँ 12 खरब रुपियाँ लाग्दो रहेछ। मलाई थाहा छ त्यतिखेर। र उहाँले यो चाहिँ एयरपोर्टलाई सुधार गर्नु, बाटो सुधार गर्नुपर्छ, एयरपोर्ट सुधार गर्नुपर्छ, यो मध्यपहाडी लोकमार्गदेखि लिएर केहीलाई 5-7 वटा चाहिँ राष्ट्रिय स्तरका कामहरू सुरुवात गर्नुपर्छ भनेर केही कुरा बढाएको हो। त्यसको निम्ति ठेक्का दिने अन्तर्राष्ट्रिय कतिपय निकायहरूलाई पनि भनेको, कुनै भारत सरकारलाई तिमीले यो ल्याऊ भनेर भनेको पनि होइन, कोटेसनको कुरा गरेको हो, विभिन्न कम्पनीहरूले हालेका हुन्, भारतीय कम्पनीले हालेको, यस्तो वाहियात कुरा गरेर होइन।
सुटुक्क बिपा त गरे हो नि।
बिपा त राम्रो हो, म तपाईँलाई भन्छु बिपा 150 भन्दा बढी यहाँका कम्युनिस्टले विरोध गर्छन्, उत्तर कोरिया जस्तो देशले, पक्नुहोस् होइन, त्यो त उहाँहरूको दृष्टिदोष हो।
तर त्यही बेलाका आफ्नै पार्टीका उपाध्यक्ष जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँलाई छलेर
बिपाको कुरा गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ कुनै पनि कानुन पनि होइन, त्यो कुनै देशसित चाहिँ डाइरेक्ट सम्बन्ध गर्ने कुरा पनि होइन। त्यसको निम्ति ढोका खुला गर्ने हो र सम्बन्धित देशको चाहिँ नियमावली कानुन प्रक्रियाभित्र छिरेर कुनै पनि देशको पुँजी अर्को देशमा गएर लगानी गर्ने हो भनेदेखि राज्यले जिम्मे लिने कुराको प्रक्रियाको चाहिँ ढोका खोल्ने सुरुवात हो। कुरै नबुझिकन विरोध गरेका छन्। बिपा भनेको कहाँ राष्ट्रघात हो? जबकि उत्तर कोरिया जस्तो देशले चाहिँ थुप्रै ठाउँ, चिनले चाहिँ 150 भन्दा बढी देशमा बिपा गरेका छ।
तपाईँले अघि नै भनिसक्नुभयो, जस बाबुराम भट्टराईका कुनै यदि त्यस्ता
त्यस कारणले यो बिपा राष्ट्रघात होइन। म बहस गर्न तयार छु। बुद्धि नबुझिकन चाहिँ एउटाले हालिदियो बिपा भनेको राष्ट्रघात हो भनेर, अनि आजको दुनियाँमा चाहिँ आर्थिक विकास हामी कसरी गर्न सक्छौँ?
जस नयाँ शक्तिका गतिविधिहरू राष्ट्र र राष्ट्रताको पक्षमा छन्, यसले चाहिँ राष्ट्रलाई अगाडि बढाउँछ।
ठिक हो, यहाँले भनेको हामीले स्वाधीनता 500 मध्ये स्वाधीनताको कुरा पनि राखेका छौँ। देशप्रति, देशको चाहिँ सार्वभौमिकता, त्यसको अखण्डताप्रति हामी एकदम अक्षुण्ण, हामी चाहिँ त्यसप्रति प्रतिबद्ध छौँ। त्यस कारणले यो आरोप चाहिँ हावामा उठेको पानीको फोको जस्तो उड्छ फुट्छ, त्यसको कुनै तर्क छैन।
हस्, यहाँको समय र विचारको निम्ति
धन्यवाद छ, यहाँले पनि केही अनुभूतिहरू राख्न दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नयाँ शक्तिका संगठन व्यवस्थापक देवेन्द्र पाैडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।